फेरि पनि आज म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ तपाईँलाई हाम्रो सप्तरी जिल्लाको ठेलिया भन्ने ठाउँमा, लोजरा नजिकै ठेलिया पर्छ, सायद तिरहुत गाउँपालिका भित्रमा पर्ने ठाउँमा त्यहाँ आज एकादशीको मेला लाग्दैछ। अनि त्यो मेलामा चाहिँ मेला ठुलै मेला लागेको छ। त्यो मेलामा चाहिँ तपाईँलाई अहिलेको कुस्तीमा एकदम नाम कमाएका प्रख्यात होइन देवा थापा पनि आउनुभएको छ आज। अनि यो मेलामा चाहिँ म आज फर्स्ट टाइम गइरहेको छु। जहिले पनि हरेक वर्ष लाग्ने गर्छ एकादशीमा। पहिले म घर बस्दिनँ थिएँ, अब योपालि चाहिँ म घरमै छु। नजिकै पनि छ हाम्रो यहाँदेखि मेला। तपाईँहरू अब यहाँ कञ्चनरूप नगरपालिका बस्नेहरू सबैले यदि लाग्छ यो मेला भन्ने थाहा छैन, तपाईँहरू म आज बाटो पनि लोकेसन पनि भन्ने गर्छु। अहिले चाहिँ म ठ्याक्कै कञ्चनपुर बेरियरमा छु, कञ्चनपुर होइन यो बेरियर हो। अनि ठ्याक्कै तपाईँलाई म बाटो पनि देखाउँछु कहाँ भन्दाखेरि ठ्याक्कै यो कञ्चनपुर यो बेरियरदेखि थोरै अगाडि यहाँ अब प्रहरी चौकी आउँछ, मिथिला पार्टी प्यालेसको अगाडि यहाँ पुल छ। यो नयाँ नयाँ रोड बनेको छ अहिले तपाईँलाई राजबाज निस्किने सर्टकट अनि एकदम पिच बाटो एकदम राम्रो, कतै कतै भत्किएको छ। अब 5 मिनट पर्खिनु पऱ्यो। यो चाहिँ यहाँ तपाईँलाई राजविराज जाँदाखेरिको यो चाहिँ म्याजिक स्ट्यान्ड हो अहिलेको। यहाँदेखि सर्टकट तपाईँलाई राजविराज निस्किन्छ। यहाँदेखि 14-15 किलोमिटर मात्र पर्छ। अब यहाँदेखि त्यस्तै लगभग बेरियरदेखि हिँडेको, बेरियरदेखि अब त्यस्तै लगभग अब 10-15 मिनट लाग्छ होला। केटाहरू त्रिपल लोड हान्दैछ, एक्लै हिँडेको सोलो यहाँ। त्यसपछि अब यहाँ बाटोमा भाइ भेटेँ, भाइलाई लिएँ, त्यस अझै 3जना साथीहरू भेट्यो, जम्मा 5जना भएछ मैले। यहाँ चाहिँ अलिकति बाटो बिग्रेको छ, ग्राभल छ, कतै कतै ग्राभल हो। यहाँ जस्तै बाढीले त्यो पुल भत्काएर फेरि पनि यहाँ नयाँ पुल बनाइरहेछ। यो चाहिँ तपाईँलाई मौली पुल भयो। यहाँदेखि चाहिँ अब राइट जानुपर्ने मेलाको लागि। यो ठ्याक्कै यो सानो यहाँ चोक छ, अनि पछाडि गाडी छैन, ठिक छ। सानो चोक छ, सानो चोक यहाँदेखि राइट लिने अनि सिधा लगातार यही बाटो तपाईँलाई त्यहाँदेखि लोजरा दह पनि राम्रो राम्रो ठाउँ छ, पर्यटकीय स्थल हो, नजिकै पनि छ। अनि यो सुरुमा चाहिँ यो तपाईँलाई ठेलिया नै आउँछ, अनि त्यसपछि लोजरा आउने हो। अब भ्याइयो भने लोजरा पनि जाने, नभए अब ठेलियामै उतै मेला गरेर फर्किने हो। सबै केटाहरू यता मेला हिँडेको। अब चाहिँ यता चाहिँ आरसिसी ढलान भएको बाटो रहेछ, यता नि अलिकति चाहिँ आरसिसी ढलान छ। अनि त्यसपछि अब गाउँको कस्तो ग्राभल बाटो छ। यता गाडीहरू नकुद्ने भएकोले सबै हिँड्दै गएर छ। बाइक उनीहरूले अलिकति सजिलो छ, बाइक अनि त्यो साइकल।
हाम्रो मेला त त्यहीँ लागेको नि त त्यो फुलबारी नजिक।
यही हो मेला, त्यो नजिकै। हामी यहाँदेखि गएर सिधै अब त्यहाँ पस्ने हो। ए यो चाहिँ सर्टकट रहेछ नि, खेत खेत बाटो, सर्टकट बाटो हो। हामी अब सर्टकट बाइक जाँदैन त, सर्टकट खेतै खेत हामी चाहिँ अब बाटै बाटो जाने हो। देवा थापा आएको भनेर भनेको छ, अब आएको छ कि नै अब त्यही गएर हेर्ने हो। अब यहाँ चाहिँ हामी पार्किङ गरेर अब मेला पस्ने, अनि ड्रोन सोटहरू पनि हान्नुपर्छ। ए सोधौँ त के गर्छ, पार्किङ गर्ने कि पार्किङ होइन? लु झर त यहीँ पार्क गरौँ। खोइ कहाँ छ पुर्जी दिने मान्छे छ कि छैन? पुर्जी लिनु पर्दैन कि बिना पुर्जी सिस्टम हो? जाउँ त। ए टिकट छ यहाँ?
टिकट कति छियो? एउटा सँगमा राख,
ल बाबु टिकट ला त, कस्तो टिकट हो यो?
यो त टोकन हो, एउटा यही मिल्ने गरी
यस्तो यस्तो हुन्छ टोकन?
आठ आठ जस्तो एउटा सँगमा राख्ने, एउटा गाडीमा राख्ने।
लाभ एकटा हाम्रो।
ए कस्तो राम्रो त नि,
यो त अलि चिनार भयो एउटा कुपनले नि त।
चिनारलाई त फ्री गरिदिनुपर्छ।
एउटा गाडीमा राख्नु पर्ने, एउटा पोकेटमा।
गाडीदेखि उड्यो भने यस्तो एउटा त म राख्छु कि दुइटै
यो त खोजेर कति राखिदिनु नि,
लाभ एकटा लाभ।
राख्नु? ल ल
गाडीमा कति खोज्यो भने। फेरि यो कुपन हरायो भने गाडीमा 2 घन्टा रोक्छु गाडी।
हो, यतै बस्ने के भयो त नि? यतै बस्ने 2 घन्टा कि 2-4 दिन बसेर जाने एकदम।
अरे बुवा, अरे टोकन दे अरे।
टोकन पनि कस्तो मजाको। अब यहाँ हावाले उडाउँदैन होला। ए यस्तो ट्याङ्कीमा छिराउ न। ए ट्याङ्कीमा यसरी छिराइदिएको।
रिप्लेस भयो?
रिप्लेस गरिदियो यार। ठ्याक्कै मेला आइपुगेपछि मेला चाहिँ यस्तै छ यहाँ लागेको, एकदम गाउँको मेला एकदम रमाइलो मजाको। भाइलाई अगाडि क्यामेरा सब सप्तरी बोकिरहेछ, हाम्रो भाइको पसलको क्यामेरा भाडामा लिएर आएको छ। यता जेरी भयो, जेरी चटपटे। यो आमा चाहिँ यता बेरियरको चिन्छु, उता चटपटे बेच्छ। कस्तो मजाको।
यता पोखरी मन्दिर चाहिँ अगाडि हो ठ्याक्कै यहाँ यो मन्दिरमा भोला बाबा छ होला। एकचोटि पसेको तर बिर्सेँ। यतापट्टि शनिदेव मन्दिर छ, अब यो मन्दिर हो, मन्दिरभित्र त नपस्ने होला अहिले। मेला यतिमै, पछाडि चाहिँ अब कुस्ती चलिरहेछ। मान्छेहरूको भिड कस्तो छ यता पुरै भरिएको, अझै भरिन्छ। अनि देवा थापा पुरै देवा थापाको पालो चलिरहेछ त्यहाँ। यहाँ चाहिँ ड्रोन सट हान्नु पऱ्यो कि म्युजिकले त पक्का कपिराइट हान्छ होला। कस्तो इन्डियन साह्रै चिट गरे क्या त्यो मुजीले, हात मिलाउनु जान्छ मासाले, हात मिलाउनु गएको झार दिएर जित्यो अरे।
बालुवा त डल्लोमा
दिएको मासालेलाई मुजी भिड्न आएको भिडेर जित्नु नि।
अथीबाट
ऊ ढोलवाला पो हान्न थालेको छ, यतालाई हाने कोही त माछा इन्डियनलाई हान,
ना उ ककरो कोही बना
ढोलवालालाई हान्छ पछि घरि कसलाई हान्छ।
उ अथीमा अत भेल रहे न, कथी कहै छै, रूपनीमे गेल रहियै देखै लए, रूपनीमे भेल
त्यो चाहिँ मच्ने रहेछ कि जे होस्, त्यो चाहिँ मच्ने।
अँ
रहै ने, ओ जे माइकमे बोले ने ओ दोसर ओकरे डगा देने रहै।
यसमा बाहिरकोलाई धेरै खान्छ।
They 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 ओ दियो, गेडा फुटाइदियो यसको, गेडा फुटायो मास। यहाँ त्यसको टिम आयो क्या।
फेरि त्यसलाई हान्छ, अब यसलाई हान्छ फेरि।
यहाँ चाहिँ आज पुरै नेपाल भर्सेस इन्डिया चलिरहेछ।
फेरि हान्छ यसलाई। हान्छ त्यसलाई भन्नु।
इन्डियाको हान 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 ए हान है मासाले।
हान्न त्यसलाई
साह्रै नेपाल भर्सेस इन्डिया चलेको। एक्लै ठोक्दिरहेको, एक्लै ठोकिदिरहेको त, एक्लै नेपालीले मासाले इन्डियालाई ठोकिदियो।
भागो साला, डरले भागिरहेको
भाग्यो भाग भाग्यो भाग्यो।
दे।
मजा आयो, मजा आयो, मजा आयो। यस्ता ठोक्नु पर्ने साला, एक्लैले मुजी सबलाई ठोकिदियो। त्यो इन्डिया टिम त इन्डियाको नि, यो नेपालको। हाम्रो के दिवस थापा के हो?
दिवस थापा, बसन्त थापा, बसन्त थापा
बसन्त थापा, सरी बसन्त थापा, बसन्त थापाले एक्लै ठोकिदियो, दियो म्याच।
सबले एक्लैले देखाइदियो आफ्नो पहलवानी के हुन्छ भनेर।
भोक लागेर हामी चाहिँ अब यहाँ चटपटी खान हिँडेको केटाहरूसँग। खोइ केटाहरू पछाडि आएन नि त, अझै बाँकी नै छ। अब लास्टमा चाहिँ अब देवा थापा आउँदा चाहिँ एउटा ड्रोन सट हान्ने। अनि अब चाहिँ अब केही खाऊँ, भोक लागिरहेछ।
हेर कतऽ लहंगा खोलीमे एलियै।
होइन उहाँ नै थाहा लाग्यो कि कुनै चाहिएको का थाहा छैन त के गरेँ। अब यहाँ अब देवा थापाको पालो पनि देखिएन, अब कुन बेला कति बेला हो, अलि ढिलै हुन्छ होला। अब राम्रोको पालो ढिलो, त्यो अघि नै हामी आउँदा चाहिँ आइसकेको थियो, अब फेरि पनि एकछिनमा दिन्छ होला उसको पालो। सबैको पालो पालो हुन्छ। अब चाहिँ घरतिर जानु पऱ्यो। दारू पसलहरू यहाँ नराखेकै राम्रो हो, खाएर बेकारमा लफडा गर्नु यो गर्नु।
अगाडि के थियो भन्दाखेरि त्यो स्कुलमा बसेर सब गाँजा खाएर पुरै केटाहरू हो गर्थ्यो।
झन् कुस्ती चलिरहेछ साला, त्यसपछि त दे पुरै मात्ने, त्यसो साला हट तिमीहरू म खेल्छु आज भनेर दिएको दे।
भिड जति है नै, अपने भिड जति खेलै ल।
अनि त्यसपछि त सकिगयो त नि खेलै। हाम्रो बाइक कहाँ छ है? पार्किङ अगाडि हो। पैसा दियो पर्छ क्या टेका, क्या टेका ल्याएपछि कति कतिको 40 टका अरे?
40 टका। तोरा 30 टका।
त्यो डाइलग कति ल्याउँदैछ 40 टका जाने। म र यता भाइ चाहिँ अब जानु पऱ्यो घरतिर। ल बस, ल ल जाउँ। र हाम्रो यो ब्लग पनि आज यतिमै एन्ड गर्दैछौँ। मेला पनि सक्यो, अब हामी पनि घरतिर लागेको।